सबैलाई नमस्कार, म अर्जुन भुसाल। धर्म सुन्तली फाउन्डेसनको नेतृत्वमा चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ भन्ने कुरामा आम नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबै सर्वविदितै हुनुहुन्छ। रङ्गशाला निर्माण अभियान कहाँसम्म पुगेको छ, कहाँ कहाँबाट सहयोग आएको छ, कार्य प्रगति विवरण के छ, यी यावत विषयवस्तुमा हाम्रा शुभेच्छुकलाई जानकारी गराउने गरी हामीले केही हप्तादेखि रङ्गशाला अपडेट कार्यक्रम लिएर जोडिने जमर्को गरेका छौँ। त्यही अन्तर्गत आज तेस्रो अङ्क लिएर, तेस्रो एपिसोड लिएर म तपाईँहरूको माझमा आइपुगेको छु। आज रङ्गशाला निर्माण अभियानको यो हप्ताभरिको कार्य प्रगति विवरण के छ, कहाँ कहाँबाट सहयोग आएको छ, यहाँ आउने शुभेच्छुक जो अवलोकन गर्न आउने शुभेच्छुकले के कस्तो प्रतिक्रिया दिनुभएको छ, यी यावत विषयवस्तुमा रहेर आजको अङ्क हामीले तयार पारेका छौँ। अन्तिमसम्म भिडियो हेरेर रङ्गशाला निर्माण अभियानको जानकारी लिइदिनु हुन म सबैलाई आग्रह गर्दछु। मैले आज सुरुवातमा रङ्गशाला निर्माण अभियानको कार्य प्रगति विवरण के छ, प्रोजेक्टको अवस्था कहाँसम्म पुगेको छ, कति पर्सेन्ट काम भयो, यी यावत विषयवस्तुमा जानकारी तपाईँहरूलाई गराउने उद्देश्यका साथ मैले सुरुवातमा जोड्दैछु यस परियोजनाका व्यवस्थापक प्रोजेक्ट म्यानेजर आदरणीय जनार्दन शर्मा सरलाई। सुनौ उहाँकै मुखबाट रङ्गशालाको प्रगति विवरण के छ।
नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू जो हाम्रो देशमा रहनुभएको छ र देश बाहिर रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको तर्फबाट हजुरहरूलाई प्रणाम गर्दछु। पहिले म एउटा सानो आफ्नो परिचय दिन आवश्यक देख्दछु। म यस प्रोजेक्टको प्रोजेक्ट म्यानेजर हुँ। मैले लामो समयसम्म इन्डियामा 35 सालसम्म प्रोजेक्ट म्यानेजर भएर काम गरेँ। रिटायर भएर आएपछि यस गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा प्रोजेक्ट म्यानेजरको रूपमा देश सेवा गर्ने विचारले आबद्ध भएँ। अहिले म यस प्रोजेक्टको स्टेटस बताउन चाहन्छु, कुन लेभलसम्म हाम्रो यो प्रोजेक्ट पुगेको छ। यहाँ प्यारापेट दुईटा छन्, एउटा स्ट्यान्ड ए, अर्को स्ट्यान्ड बी। स्ट्यान्ड एमा हामी प्लिन्थ बिमभन्दा माथि कोलुम हामीहरू करिब करिब 15 फिट माथि उठाइसकेका छौँ र ब्याकफिलिङको काम पनि पूर्ण रूपबाट भइसकेको छ। त्यस्तै स्ट्यान्ड बीमा हामी यस महिनाभित्रमा प्लिन्थ बिम पुरा गर्नेछौँ र कोलुम पनि माथि उठाउनेछौँ। हाम्रो योजना के छ भने चैतको एक हप्ता या 12-13 दिनभित्र दुवै प्यारापेटमा, स्ट्यान्ड ए तथा स्ट्यान्ड बी दुवै प्यारापेटमा हामी प्यारापेटका केही भागहरू बनाउनेछौँ। प्यारापेटको केही भाग भन्नुको मतलब सिटिङ प्लानहरू करिब करिब 3000 मान्छे बस्ने यस क्यापासिटीको प्यारापेटको त्यो भाग बनाएर छाड्नेछौँ। त्यसैले काम आफ्नो गति लिएकै छ। हामीलाई त्यही हो, आर्थिक सङ्कट अलिकति पर्दैछ, तर त्यो तपाईँहरूको सहयोग भयो भने अवश्य त्यो सङ्कट पनि दूर हुनेछ।
धन्यवाद जनार्दन सर। यसै गरी अब भने म तपाईँहरूलाई आर्थिक विवरण जोड्ने जमर्को गर्दैछु। रङ्गशालाको आम्दानी खर्च के कस्तो अवस्थामा रहेको छ, यी विषयवस्तुमा जानकारी गराउन मैले यस परियोजनाका लेखा प्रशासक अधिकृत आदरणीय मुक्ति तिमिल्सिना सरलाई जोड्दैछु। सुनौ उहाँका कुरा।
हस्, धन्यवाद अर्जुन भुसाल सर। नियमित रूपमा साप्ताहिक रूपमा रङ्गशाला निर्माण अभियानलाई प्राप्त भएको आम्दानी विवरण सार्वजनिक गर्ने क्रममा हामी आज फागुनको दोस्रो हप्ता फागुन 8 गतेदेखि फागुन 14 गतेसम्म भएको आम्दानीका शीर्षकहरू कुन कुन शीर्षकमा कति आम्दानी भयो भन्ने यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। जसअनुसार रङ्गशाला सफारीबाट हामीलाई यो हप्ता 2,48,400 रुपियाँ प्राप्त भएको छ भने भ्यू टावरबाट हामीलाई 37,110, 510, त्यस्तै गरी गेम टिकटिङबाट हामीलाई 36,500 र नमुना ग्राउन्डमा खेल खेले बापत नमुना ग्राउन्ड मर्मत शुल्क भनेर हामीले लिने गरेका छौँ, त्यसमा हामीलाई यो हप्ता 75,000 रुपियाँ प्राप्त भएको छ। त्यस्तै गरी धनधान्याञ्चल महोत्सवमा बोल कबल गर्नुहुने मध्येबाट हामीलाई यो हप्ता 5 लाख रुपियाँ प्राप्त भएको छ भने स्वदेश तथा विदेशमा रहनुहुने सहयोगी मनोहरबाट नगद हामीलाई यो हप्ता 6,02,207 रुपियाँ गरी कुल यो हप्ता 14,79,617 रुपियाँ हामीलाई सहयोग स्वरूप रङ्गशाला निर्माण अभियानलाई प्राप्त भएको छ। धन्यवाद सबै सहयोगी मनहरूलाई। अब हामी त्यस्तै गरी फागुनको तेस्रो हप्तामा कति आम्दानी प्राप्त हुन्छ यहाँहरूलाई यसरी नै अवगत गराउन गइरहेका छौँ।
धन्यवाद मुक्ति सर। यसैगरी रङ्गशाला निर्माण अभियान अवलोकन गर्न, परियोजनालाई अवलोकन गर्न हामीले जीप सफारीको व्यवस्था गरेका छौँ। जीप सफारी विभिन्न सहयोगी व्यक्तित्वहरूले सहयोग गरेका कारण हामीले सञ्चालनमा ल्याएका छौँ र जीप सफारी मार्फत भित्र अवलोकन गरिसकेपछि हाम्रा शुभेच्छुक जसले विभिन्न क्षेत्रबाट आएर अवलोकन गर्ने गर्नुहुन्छ, उहाँहरूले के कस्तो प्रतिक्रिया दिनुभएको छ त सुनौ उहाँहरूको कुरा।
नमस्ते, मेरो नाम सन्तोषी गहतराज, म तेह्रथुमबाट आएको। एकदमै राम्रो लाग्यो, एकदम खुसी लाग्यो। यो चाहिँ पहिला हेरेको थियो युट्युबमा है, युट्युबमा हेर्दै गर्दाखेरि कहिले पुग्ने होला त्यो चितवनको रङ्गशालामा भन्ने एकदम कौतूहल भइरहेको थियो क्या। अहिले आएर हेर्न पाउँदा एकदम खुसी लाग्यो, राम्रो लाग्यो। अनि अहिले हामीले जुन सफारीमा चाहिँ यात्रा गऱ्यौँ त्यो बेला हाम्रो एकजना बहिनी हुनुहुन्थ्यो, उहाँले सबै यहाँको अवलोकन, यहाँको उसको बारेमा भनिदिनु भयो। 20.5 बिघामा बनेको यो रङ्गशाला, यो एरिया हेर्दै छक्क लाग्यो क्या, छक्क लाग्यो, खुसी पनि लाग्यो। हाम्रो धुर्मु सुन्तली फाउन्डेसन, उहाँहरू दुवैलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद हाम्रा शुभेच्छुकज्यूहरू, हजुरहरूप्रति अत्यन्तै कृतज्ञ छौँ, आभारी छौँ। तपाईहरूकै सल्लाह सुझावबाटै सहयोगबाट रङ्गशाला निर्माण अभियान यहाँसम्म आइपुगेको हो। रङ्गशाला केवल धुर्मु सुन्तलीको, केवल धुर्मु सुन्तली फाउन्डेसनको होइन, यो आम नेपालीको अभियान हो। तपाईँको बालबच्चा, तपाईँहरूको परिवारको अभियान हो। आफ्नो अभियान, मेरो अभियान सम्झेर रङ्गशाला अवलोकन गरेर सहयोग गर्नुहुने आजका दिनसम्म जो जो हुनुहुन्छ सबैप्रति हामी अत्यन्तै कृतज्ञ छौँ, आभारी छौँ। यसै गरी यो हप्ताभरि रङ्गशाला निर्माण अभियानमा कुन कुन सङ्घ संस्था व्यक्तिहरूबाट सहयोग आएको छ त त्यो जानकारी गराउने उद्देश्यले हामीले स्क्रिनमा तपाईहरूलाई यो नाम प्ले गरेका छौँ। तपाईहरूले अब सहयोग गर्नुहुने व्यक्तित्वहरू, सङ्घ संस्थाहरूको नामावली स्क्रिनमा हेर्न सक्नुहुनेछ। यो थियो सहयोगी व्यक्तित्वहरूको नामावली। कसैको छुटेको भए हामी अर्को अङ्कमा जोड्नेछौँ। इमान्दारिता, पारदर्शिताबाटै धुर्मु सुन्तली फाउन्डेसन यहाँसम्म आउन सफल भएको हो। कसैले सहयोग पठाउनु भएको छ, यदि हाम्रो फाउन्डेसनको पेजमा पोस्ट भएको छैन भने पनि पुनः हाम्रो फाउन्डेसनको पेजमा तपाईहरूलाई म्यासेज गर्न हामी आग्रह गर्दछौँ। हामीले सकभर सबै व्यक्तित्वहरूका नामावली हामीले आफ्नो आधिकारिक फेसबुक पेज मार्फत सबैमाझ सम्प्रेषण गर्नेछौँ। अब आजको अङ्कको अन्तिममा छौँ। तपाईहरूले सहयोगका लागि धेरै जिज्ञासु हुनुहुन्छ होला, कसरी सहयोग गर्ने होला, कहाँबाट सहयोग गर्ने होला भन्ने हुन सक्नुहुन्छ। सुरुवातमै मैले जानकारी गराउन चाहेँ, तपाईहरू सहयोगका लागि धुर्मु सुन्तली फाउन्डेसनको आधिकारिक फेसबुक पेज छ, त्यसमा म्यासेज गर्न आग्रह गर्दछु। र त्यो सँगसँगै हामीले स्क्रिनमा तपाईहरूलाई हाम्रो ब्याङ्क डिटेल, काठमाडौँ अफिस, रङ्गशाला परियोजनाको निर्माण स्थलको अफिसको नम्बर हामीले तपाईहरूलाई स्क्रिनमा यो प्ले गरेर प्रोभाइड गरेका छौँ। तपाईहरूले यो नम्बरमा, यो ब्याङ्क एकाउन्टमा, यो ई सेवा फोन पे मार्फत पनि तपाईहरूले सहयोग गर्न सक्नुहुनेछ। यसरी राष्ट्र निर्माणको महान अभियानमा जोडिन तपाईहरू सबैलाई हामी विशेष आग्रह गर्दछौँ। म अन्तिममा भन्छु, यो देश बनाउने अभियान हो, यो देशलाई चिनाउने अभियान हो। नेपाल र नेपालीको शानलाई विश्वमाझमा चिनाएर वा नेपाल वा नेपाली भन्ने एउटा अभियान हो। यो जनताले बनाउने अभियान हो, जनताको अभियान हो, तपाईँको बालबच्चा अनि परिवारको अभियान हो। अब ढिला नगरौँ, रङ्गशाला बनाउने अभियानमा सबै नेपाली जोडिएर बेलैमा राष्ट्रको सम्पदा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाएर आफ्नो शान अनि आफ्नो मान इज्जतलाई विश्वमाझ चिनाउन जुटौँ। वा नेपाल वा नेपाली भनेर सबैले गर्व गर्ने वातावरणको सिर्जना गरौँ।
यति भन्दै आजको अङ्कबाट म अर्जुन भुसाल अब ओझेल पर्न चाहन्छु। यो अङ्कमा केही कमी कमजोरी भएको भए सुधारेर अझ अर्को अङ्कलाई विशेष बनाउने प्रयास गर्नेछौँ। सबैको जय होस्, सबैको राम्रो होस्। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। जय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, जय नेपाली, जय मातृभूमि। नमस्कार।
नेपालको झन्डा फहराउँछौँ सबैभन्दा माथि, क्रिकेटकै कारण विश्वमा चौडा भएको छ छाती।